बाहिरकोबाट यसो हेर्दाखेरि ट्रस्टको यस्तो देखिएको छ। सस्तो लगानीमा एकदम एकदम सस्तो घर बन्न गइरहेको छ। हामीले पहाडको लागि एकदम सुइटेबल हुने खाले घर बनाएका हौँ, जुन कि कम खर्चमा थोरै लगानीमा एकदम राम्रो घर बनेको छ। एसी ब्लकबाट निर्माण गरिएको ट्रस्टको घर एकदमै मजबुत घर छ। ट्रस्टको राम्रो घर, एकदम मजबुत घर भन्छ यो, भूकम्प सुरक्षितै हुन्छ यो। तपाईँको एकदम हलुका खाले एसी ब्लक हो यो। यो टक्क गारोहरू चाहिँ लगाउन एकदम छिटो पनि सजिलो पनि र एकदम लुक्स पनि राम्रो आउँछ। देख्दा एसी ब्लक भए पनि तपाईँको यसरी फिनिसिङ गर्न सकिनेछ। चट्ट लाएर 12 बाई 12 का कोठाहरू छन्। यो चाहिँ 12 बाई 14 को कोठा हो। यो फराकिलो ठुलो हलको छ। तपाईँको यो पनि 12 बाई 13 को कोठा छ यो। यसरी आउँदै गर्दा यो मेन गल्ली भयो, यो किचनको भयो। किचनबाट सिधै छिरियो, छिरिएपछि यस्तो आइयो। यो टोयलेट बाथरुम भयो। टोयलेट बाथरुमको लागि उपयुक्त एकदम राम्रो। माथि यसरी ट्रस छ। अब ट्रस्टहरूको मुनि चाहिँ सबै फल सिलिङहरू आउने गर्दछ। फल सिलिङले गर्दाखेरि यसको सुन्दरता अझै राम्रो देखिने गर्दछ। घर अहिले अब रङ लाउने बेला तर्खरमा आउँदाखेरि यस्तो देखिएको छ। निकै नै सस्तो भए पनि सुन्दर घर बन्न गइरहेको छ। हामीले यस घरको लागि अब कलर गर्नेछौँ। कलर गरेपछि यो फ्रन्टको भागबाट हेर्दाखेरि एकदम राम्रो देखिएको छ। माथि दुई स्टेपको सिँढी छ भने यता यो गरिएको छ। अहिले हेर्दाखेरि निकै नै सुन्दर देखिएको छ यो घर।
टिन कति रुपियाँ हन्ड्रेड छ पनि? कति फुटे? 10 फुटे टिन हो, 12 फुटे, 3 फिट गाँस्नु पऱ्यो।
यो कलर लगाइसकेपछिको हो। अहिले बाहिरबाट हेर्दाखेरि दुई कलर लगाइएको छ, आकाशे ब्लू कलर र टेराकोटा रेड लगाइएको छ। एकदमै म्याच गरेको छ। यसबाट हेर्दाखेरि अब यो गेट भयो। गेटमा चाहिँ एल्युमिनियमको र चक्लेटी कलर लगाइएको छ भने भित्र क्रिम कलर र रेडको बनाइएको छ। एकदमै राम्रो म्याचिङ गरेको छ कि कलरले पनि। तपाईँको अब छिर्दाखेरिको यो पहिलो भाग यो किचन हो। किचनको ढोकासहित यसो सब फिनिसिङ भइसकेको छ। भित्र सब राख्ने सेटअपहरू हो, टाइलहरूसित रङहरूसित एकदम राम्रो देखिएको छ। माथिको फल सिलिङहरू भयो, उता भेन्टिलेसन भयो, यताबाट सिङ्कहरू यताउति सबै राखिएको छ। अब त्यताबाट आउँदै गर्दाखेरि अब हजुरको यो बाहिर बाथरुमबाट बाहिर आउँदै गर्दा हात धुन बेसनहरू, त्यसपछि यो टोयलेट बाथरुम भित्रको भएको छ भने तपाईँको टोयलेटमा चाहिँ एकदम लाइट कलर लगाइएको छ। पारीको भेन्टिलेसन भयो, माथि यसमा पनि फल सिलिङ लगाइएको छ। सँगसँगै यतापट्टि साइडमा अब कोठा छ। तपाईँको सुरुमा कोठा राम्रो छ, एकदम ठुलो फराकिलो उज्यालो फल सिलिङसहित राम्रो देखिएको छ। माथि झापा बनाएको छ यसो सामानहरू राख्नको लागि। साइडमा सँगसँगै ठुलो कोठा, त्योभन्दा झन् ठुलो कोठा छ यो। यो कोठा तपाईँको 12 बाई 14 तकरिबन त्यस्तै छ। झ्यालहरूसित सबै ग्रिलहरू लगाएको देख्दाखेरि अझै राम्रो देखिएको छ। यो बाहिरको फेसबाट देखिने ढोका हो, किचनको अपोजिट साइडको। यो कोठा पनि तपाईँको 12 बाई 13 समथिङ त्यस्तैको छ। झापाहरू राख्दाखेरि सामानहरू राख्न सजिलो हुन्छ भनेर राखिएको छ। अब बाहिर आउँदाखेरि टोयलेट बाथरुम राम्रो सेट गरिएको छ। यसरी बाहिर फर्किँदै आउँदाखेरि सुरुमै किचन छ। बाहिरबाट छिर्ने बित्तिकै आउँदाखेरि किचनमा पस्ने आउने गर्न मिल्ने छ। बाहिर राम्रो हरियाली वातावरणसँगै सुन्दर घर तपाईँहरू हेर्न सक्नुहुन्छ। घरको यो एक साइडको भाग हो। यो एकदम सुन्दर देखिएको छ। झ्याल ढोकाहरू पुरै फिनिसिङ हुँदै गर्दाखेरि घरको सपोर्टको लागि पेटी पनि बाँधिएको छ। माथिबाट बासिटो पानीहरू यताउति नजानको लागि टिनले लेपन गरिएको छ, छेकिएको छ।